शिक्षा सेवा प्रा.स. पाँचौं तहमा सोध्न सक्ने नमुना प्रश्न उत्तर सेट २। 1 नम्बर, निम्नमध्ये कुन शैक्षिक योजना राज्यभर विषयगत शिक्षण सिकाइको लागि एकरूपता कायम गर्ने उद्देश्यका साथ विकास गरिएको हो? एकाइ योजना। नम्बर 2, यौवन अवस्थाको सम्बन्धमा तल लेखिएको कुन भनाइ ठिक छ? यो विपरीत लिङ्गीहरूप्रति आकर्षणको समय हो। नम्बर 3, परिपक्वता एक वंशाणुमा आधारित वातावरणको प्रभाव पर्ने, उत्प्रेरणा चाहिने तथा निश्चित सीमा भएको प्रक्रिया हो। उपयुक्त कथनमा कुन वाक्यांश परिपक्वताको विषय होइन? उत्प्रेरणा चाहिने। नम्बर 4, तलका प्राणीको केही व्यवहार दिएका छन्। आमा देख्दा बच्चाले रुन छाड्नु, माकुराले जाली बनाउनु, मालिकको लागि कुकुरले पुच्छर हल्लाउनु, माछा पानीमा पौडिनु। उपयुक्त मध्ये कुन कुन व्यवहार सिकाइका अपवाद हुन्? माकुराले जाली बनाउनु र माछा पानीमा पौडिनु। नम्बर 5, निम्नमध्ये कुन कथन वा कथनहरू ठिक छन्? निर्णयात्मक मूल्याङ्कनले लेखाजोखा गर्दछ। निर्माणात्मक मूल्याङ्कनको विषय क्षेत्र सीमित हुन्छ। 1 नम्बर बेठिक, 2 ठिक। नम्बर 6, निम्नमध्ये कुन जोडा ठिक छैन? राष्ट्रिय शिक्षा आयोग, खुल्ला विश्वविद्यालयको स्थापना। नम्बर 7, तल दिएका विकल्पहरूमध्ये कुन विकल्पले ज्ञानात्मक क्षेत्र र क्रियापदको उपयुक्त जोडालाई जनाउँछ? ज्ञान पहिचान गर्नु, प्रयोग तुलना गर्नु, मूल्याङ्कन निर्णय लिनु। नम्बर 8, निम्नमध्ये कुन कुन विषय शिक्षणका फाइदाहरू हुन्? शिक्षण र मूल्याङ्कन सजिलो हुने र विशेषज्ञबाट शिक्षण। नम्बर 9, सिकाइ र यसका तत्त्वहरू बीचको सम्बन्ध जोड्नुहोस्। उत्प्रेरणा सिकाइको थालनी, पूर्णबल सिकाइको दर, अभ्यास सिकाइको मात्रा। नम्बर 10, तलका मध्ये कुन सिकाइको अपवाद होइन? समायोजन प्रक्रिया। 11, दिएका मध्ये कुन शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइको विशेषता होइन? पूर्णबल तालिका। 12, विकासको अवधारणासँग तलका मध्ये कुन ठिक छ? गुणात्मक र परिमाणात्मक परिवर्तन। नम्बर 13, वर्तमान संविधानमा आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक कसलाई प्रदान गरिएको छ? प्रत्येक नेपाली समुदायलाई। नेपालको वर्तमान संविधानको कुन धारामा महिला हकको व्यवस्था गरिएको छ? धारा 38। नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरिएको छैन? महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ। नम्बर 16, विद्यार्थी केन्द्रित विधिको पहिचान गर्नु, प्रयोगात्मक विधि। शिक्षा तीन मुखीय प्रक्रिया भन्नाले के के पर्दछ? शिक्षक, विद्यार्थी, पाठ्यक्रम। 18, औपचारिक शिक्षाको विशेषता कुन होइन? लचिलो शिक्षा। नम्बर 19, पाठ्यक्रमको शाब्दिक अर्थ के हो? दौडको मैदान। नम्बर 20, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन होइन? पूर्व विद्यालय उमेर। 21, सिकाइ के हो? व्यवहारमा हुने परिवर्तन। 22, शिक्षा ऐन 2028 लागू भएपछि कुन नियम लागू हुने छैन? शिक्षा नियम 2027। 23, तल दिएका मध्ये कुन पुरस्कारमुखी सिकाइ सिद्धान्त होइन? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। 24, मानिसको सम्पूर्ण विकास शिक्षा हो। यसलाई डडरले परिभाषित गरेका थिए। कोमेनिक्स। 25, दिएका मध्ये कुनले दोस्रो सिकाइलाई सहयोग गर्छ? सकारात्मक स्थानान्तरण। 26, निम्नमध्ये कुन शिक्षा एक प्रणाली नभएर उपागमन मात्र हो? दूर शिक्षा। निम्नमध्ये कुन पाठ्यक्रमको आधुनिक अर्थ हो? सिकाइको योजना। 28, एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू शिक्षण गर्ने कार्यलाई के भनिन्छ? कक्षा शिक्षक। 29, शिक्षा सेवा आयोगको गठन शिक्षा ऐन 2028 को कति दफामा व्यवस्था गरिएको छ? दफा 11 ख। 30, निम्नमध्ये कुन सिद्धान्तले उद्देश्यपूर्ण समग्र सिकाइमाथि विकास गर्दछ? अन्तर्दृष्टिका सिद्धान्त। 31, निम्न वाक्य पढ्नुहोस् र तल लेखिएका सही विकल्प पहिचान गर्नुहोस्। जीविकोपार्जनको क्षमता विकास गर्ने शिक्षाको व्यक्तिगत लक्ष्य हो। चरित्र निर्माण शिक्षाको सामाजिक लक्ष्य हो। 1 ठिक र 2 बेठिक। 32, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को कति धारामा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी स्थानीय तहको हकहरू उल्लेख गरिएको छ? धारा 11 ज। 33, शिक्षा नियमावली अनुसार विद्यालयको एक शैक्षिक सत्रमा कम्तीमा कति दिन विद्यालय खोल्नु पर्दछ? 220 दिन।
34। शैक्षिक गुठी भन्नाले के बुझिन्छ? विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिई उद्देश्यले स्थापना गरेको। 35। तल दिएका मध्ये कुन आचरण विद्यार्थीसँग सम्बन्धित छ? विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्ने। 36। अन्तर्क्रियात्मक विधिहरूमा तलको मध्ये कुन पर्दछ? छलफल। 37। अन्तर्क्रियात्मक विधिहरूमा तलको मध्ये कुन पर्दछ? प्रश्नोत्तर। 38। विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने दायित्व तलका मध्ये कसको हुनेछ? विद्यालय व्यवस्थापन समितिको। 39। शैक्षिक योजना केसँग सम्बन्धित छ? शिक्षण सिकाइ क्रियाकलापसँग। 40। विद्यालय सुधार योजनाको मुख्य उद्देश्य तलको मध्ये कुन हो? विद्यार्थीको उच्च सिकाइ उपलब्धिको सुनिश्चितता गर्नु। 41। उत्तेजना र प्रतिक्रिया सम्बन्धी सिकाइको सिद्धान्तसँग सम्बन्धित विद्वानहरूमा पल्लभ, सिस्निकर, थर्नडाइक, कोहलर पर्दछन्। यस कथनमा उल्लेख गरिएको कुन विद्वान यस सिद्धान्तसँग सम्बन्धित छैनन्? कोहलर। 42। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम चरण सर्वप्रथम डडडड जिल्लामा डडडडमा लागू भएको थियो। 19 जिल्लामा 2049मा। 43। गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? 11 जना। 44। शिक्षा विज्ञान र प्रविधि मन्त्रालयमा राजपत्राङ्कित विशिष्ट श्रेणी कतिजना रहनेछन्? 2 जना। 45। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा महाशाखा रहनेछन्? 7वटा। शैक्षिक तथ्याङ्क 2075 अनुसार माध्यमिक तह कक्षा 9 देखि 12 को कुल भर्ना दर कति प्रतिशत रहेको छ? 66.2%। 47। शैक्षिक तथ्याङ्क 2075 अनुसार आधारभूत तहमा महिला शिक्षक प्रतिशत कति रहेको छ? 43.1% शिक्षक। 48। शिक्षाको शाब्दिक अर्थ तलको मध्ये कुन हो? प्रतिभा बाहिर ल्याउनु। 49। पूर्व वयस्क अवस्था डडडड र डडडड हो। प्रजनन उमेर, सृजनशील उमेर। 50। सही जोडा पहिचान गर्नुहोस्। बच्चाको चाल अनुभव हुने पिण्ड अवस्था, तैरिने अवस्था बिम्ब अवस्था, अङ्ग प्रत्यङ्ग निर्माण भ्रूण अवस्था।